पूर्व प्रधानमन्त्री सुशिला कार्कीको आक्रोशपूर्ण अभिव्यक्तिको सर्वत्र विरोध। पत्रकारले आमा भन्दा सुशीलाले भनिन्, मलाई होइन बालेनको श्रीमतीलाई आमा भन। सुशिला कार्कीको अभिव्यक्तिप्रति वीरेन्द्र जैरू र कमेडियन हिमेश पन्तको व्यङ्ग्य। वीरेन्द्र जैरू र हिमेश पन्त भन्छन्, सुशीला कार्कीमा ओली भर्जन देखियो। प्रधान न्यायाधीशमा सिफारिस हुन नपाउँदा आक्रोशित बनिन् कार्यवाहक प्रधान न्यायाधीश सपना प्रधान मल्ल। दुई तिहाईको सरकार भन्दै कानुनविदको बीचमा गरिन् राजनीतिक भाषण। लाल सलाम किन छुटाएको भन्दै पत्रकार टङ्क दाहालले सपना प्रधानलाई गरे व्यङ्ग्य। प्रधान न्यायाधीश चयनबारे सर्वत्र विरोध हुँदा उपसभामुख रुबी कुमारी ठाकुरले खोलिन् मुख। रुबी कुमारी ठाकुर भन्छन्, कार्यक्षमताको आधारमा प्रधान न्यायाधीश सिफारिस गरिएको हो, विरोध गर्नुको तुक छैन। कुरै नबुझी पार्टीको विरोधमा उत्रिएपछि आशिका तामाङलाई राष्ट्रिय स्वतन्त्र पार्टीले सोध्यो स्पष्टीकरण। फाइभ स्टार होटलमा कार्यक्रम गर्न लागेकोमा आशिकाले जनाएकी थिइन् आपत्ति। दर्शकवृन्द नमस्कार, जीएस अनलाइन टिभीको नयाँ भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ। भिडियोको सुरुवात गरौँ पूर्व प्रधानमन्त्री सुशीला कार्कीले भने बमोजिम प्रधान न्यायाधीश सिफारिस नहुँदा सुशीला कार्कीको आक्रोशपूर्ण अभिव्यक्ति सम्बन्धी प्रसङ्गबाट। दर्शकवृन्द, पछिल्लो समय सर्वोच्च अदालतमा बालेन शाह नेतृत्वको सरकारले कार्यक्षमताको आधारमा चौथो वरीयताका न्यायाधीश डाक्टर मनोज शर्मालाई प्रधान न्यायाधीशमा सिफारिस गरेपछि राजनीति वृत्त मात्र होइन न्याय क्षेत्र पनि तरङ्गित बनेको छ। त्यस्तै न्याय पृष्ठभूमिबाट अकस्मात जेनजी आन्दोलनपछि प्रधानमन्त्री बनेकी तत्कालीन प्रधानमन्त्री सुशीला कार्कीको आक्रोश त अझ अन्य व्यक्तिको भन्दा एक कदम अगाडि छ।
बालेन शाहमा जुडिसियरी नलेज चाहिँ छैन, न त के अरे उसमा छ, के अरे रवि लामिछानेमा छ। जुडिसियल जुन नलेज हुन्छ नि, अलिकति त राख्नुपर्छ, अलिकति त राख्नुपर्छ जुडिसियल नलेज, के गर्दा के हुन्छ भनेर।
सपना प्रधान मल्ललाई न्यायाधीश बनाउन कम्मर कसेकी सुशीला कार्की अन्ततः आफ्नो मिसन सफल नभएपछि बालेन शाह विरुद्ध निकै आक्रोशित बनेकी छन्। सफलतापूर्वक निर्वाचन गराएको भन्दै सबैले आमा सम्मान मानेर सुशीला कार्कीलाई आमा भन्दै आएका थिए, तर सुशीला कार्कीको हिजोको अभिव्यक्ति निकै लज्जास्पद र घृणास्पद भएको भन्दै चर्को आलोचना भएको छ। एसटिभी खबरका सञ्चालक दिवाकर शाहले नमस्कार आमा भन्दै गरेको सम्बोधनमा आक्रोशपूर्ण जवाब फर्काउँदै कसको आमा, अबदेखि बालेनको श्रीमतीलाई आमा भन भन्दै कडा जवाब फर्काएकी थिइन्। उनको यो झर्काई र आक्रोशभित्र थुप्रै स्वार्थ लुकेको राजनीतिक विश्लेषकहरूले बताएका छन्। एक त बालेन शाहले सुशीला कार्कीले चाहे अनुसार सपना प्रधान मल्ललाई प्रधान न्यायाधीशमा सिफारिस नगर्नु, दोस्रो सुशीला कार्कीले आफू निकटकालाई दिएको जागिर बालेनले खोज्नु। यी दुवै कारणले गर्दा पछिल्लो समय सुशीला कार्की बालेन शाहसँग निकै आक्रोशित बनेकी छन्। सपना प्रधान मल्ललाई प्रधान न्यायाधीश बनाएर थुप्रै भिआइपीहरूले आफ्नो स्वार्थ अनुसार सपना मल्ललाई प्रयोग गर्न खोजेका थिए, तर उनीहरूको सपना बालेनले सिसा झैँ झर्याम्म फुटाइदिँदा सुशीला कार्कीको जस्तै अन्य भिआइपीहरू पनि आक्रोशित बनेको राजनीतिक वृत्तमा चर्चा छ। एमाले काङ्ग्रेसका शीर्ष नेतादेखि पूर्व प्रधान न्यायाधीशहरूले आफू अनुकूलको प्रधान न्यायाधीश बनाएर अदालतलाई राजनीति भर्ती केन्द्र बनाउन थुप्रै प्रयास गरेका थिए, तर सपना मल्ल मार्फत उनीहरूले पुरा गर्न खोजेको सपना बालेनले भताभुङ्ग पारिदिए। सोही कारण पनि सबै आक्रोशित बनेका छन्। यो सुन्नुहोस्, सुशीला कार्कीले बालेन शाहप्रति यस्तो आक्रोशपूर्ण अभिव्यक्ति दिएकी थिइन्।
आमा दर्शन।
कसले आमा भनेको?
मैले भने।
तिमीहरूको आमा नै फेरिसक्यो।
केही फरक पर्दैन, आमा फेरिँदैन।
बालेनको श्रीमतीलाई आमा भनौँ।
हो र?
न त सुशीला कार्की बालेन शाहकै समर्थनमा नेपालकै पहिलो महिला प्रधानमन्त्री बन्न सफल भएकी हुन्। जेनजी आन्दोलनपछि बालेन शाहले समर्थन गरिदिएकै कारण सुशीला कार्की प्रधानमन्त्री बनेको भए तापनि पछिल्लो समय सुशीला कार्की बालेन शाहसँग निकै आक्रोशित बनेकी छन्। सुशीला कार्कीको उक्त आक्रोशप्रति इङ्गित गर्दै न्युज 24 टेलिभिजनका चर्चित पत्रकार वीरेन्द्र जैरू लेख्छन्, पूर्व प्रधानमन्त्री सुशीला कार्की भन्नुहुन्छ, अब मलाई होइन बालेनको श्रीमतीलाई आमा भन्नु। छोरो भनेर सम्बोधन गरिने सम्बन्ध अहिले प्रधान न्यायाधीश सिफारिस प्रकरणपछि एकाएक आक्रोशमा बदलिएको देखियो भन्दै सुशीला कार्कीको भनाइप्रति आपत्ति जनाएका छन्। त्यस्तै वीरेन्द्र जैरूले थप लेखेका छन्, हेर्नुहोस् त समय कति बलवान छ।
हिजोसम्म जुन सम्बन्धमा आमा र छोराको न्यानोपन थियो, आज त्यही सम्बन्ध प्रधान न्यायाधीश सिफारिस प्रकरणको भुमरीमा परेर आक्रोशमा बदलिएको छ। सञ्चारकर्मीले आमा भनेर सम्बोधन गर्दा सुशिला कार्कीको त्यो अभिव्यक्ति अब मलाई होइन बालेनको श्रीमतीलाई आमा भन्नुले धेरै कुरा सङ्केत गरेको छ है भन्दै सुशिला कार्कीको भनाइप्रति आपत्ति जनाएका छन्। त्यस्तै वीरेन्द्र जैरूले थप लेखेका छन्, आफ्नो भागमा पर्दासम्म साइनो गाँस्ने र तारिफको फूल बाँध्नेहरू भाग खोसिनसाथ उछिट्टो काट्न थाल्छन्। खास यो प्रवृत्ति पनि छैन त अचम्मको भन्दै प्रतिप्रश्न गरेका छन्। यसै विषयप्रति इङ्गित गर्दै कमेडियन हिमेश पन्तले ओली र सुशीलाको तुलना गर्दै लेखेका छन्, मलाई आमा नभन, तिमीहरूले आमा फेरिसक्यौ, अब बालेनको श्रीमती नै तिमीहरूको आमा हो। सुशिला कार्की बालेनले कानुन बुझेका छैनन् होला, तर बालेनको नियत ठिक छ। तपाई कानुन बुझेको मान्छेले प्रधानमन्त्री पद छोड्दै गर्दा आफ्नालाई राजनीति नियुक्ति दिलाएको जनताले भुलेका छैनन्। प्रश्न नियतको हो, पदको होइन भन्दै सुशीला कार्कीप्रति व्यङ्ग्य गरेका छन्। त्यस्तै प्रधान न्यायाधीश नियुक्तिको विषयमा उपसभामुख रुबी कुमारी ठाकुरले पनि रहस्य खोलेकी छन्। कार्यक्षमताको आधारमा डाक्टर मनोज शर्मालाई नियुक्त गरिएकाले कसैलाई टाउको नदुखाउन समेत उपसभामुख रुबी कुमारी ठाकुरले आग्रह गरेकी छन्। सामाजिक सञ्जाल फेसबुकमा एक च्याट जीपीटीको फोटो राख्दै उनले यस्तो बताएकी हुन्। यद्यपि च्याट जीपीटीको फोटो सर्वत्र विरोध भएपछि उनले फेसबुकबाट हटाएकी छन्। यता कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्लले प्रधान न्यायाधीश हुन नपाएकोमा आक्रोशपूर्ण अभिव्यक्ति दिएकी छन्। कानुनविद र न्यायाधीशहरूको अगाडि सम्बोधन गर्दै कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्लले न्यायिक भन्दा राजनीतिक भाषण गरेकी थिइन्। दुई तिहाईको सरकार, दुई तिहाईको दम्भ लगायतका राजनीतिक शब्द प्रयोग गर्दै सपना प्रधान मल्लले दिएको उक्त अभिव्यक्तिको पनि सर्वत्र विरोध भएको छ। यो सुन्नुहोस्, सपना प्रधान मल्लले यस्तो अभिव्यक्ति दिएकी थिइन्।
अनि म सबै हाम्रो न्यायाधीशहरूलाई भन्न चाहन्छु, डर र प्रभावमा न्याय सम्भव छैन। चाहे त्यो दुई तिहाई सरकारको डर नै किन नहोस्, चाहे त्यो महाभियोगको डर नै किन नहोस्, डर र भयबाट मुक्त भई अदम्य साहसका साथ अघि बढ्न म सम्पूर्ण न्यायकर्मीलाई आज यहीँबाट आह्वान गर्दछु।
सपना प्रधान मल्लको यो अभिव्यक्तिप्रति इङ्गित गर्दै चर्चित कन्टेन्ट क्रिएटर टङ्क दाहालले समेत व्यङ्ग्य गरेका छन्। सबै कुरा सुनियो तर अन्तमा लाल सलाम चाहिँ छुटेछ, अलिक खल्लो भयो भन्दै सपना प्रधान मल्लप्रति व्यङ्ग्य गरेका छन्। किनकि सपना प्रधान मल्ल यसअगाडि नेकपा एमालेमा सक्रिय रहेर राजनीति गरेकी थिइन्। त्यस्तै बालेन नेतृत्वको सरकारले आगामी बजेटमा जनताको राय पनि समेट्ने भएको छ। आगामी आर्थिक वर्षको नीति, कार्यक्रम तथा बजेटलाई थप जनमुखी, पारदर्शी र सहभागितामूलक बनाउन प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सुझाव सङ्कलन पोर्टल सञ्चालनमा ल्याएको छ। नागरिकको राय र विज्ञतालाई नीति निर्माणको तहमा समेट्न सरकारले यो नयाँ डिजिटल प्रणाली सुरुवात गरेको बालेन शाहका सचिवालय सदस्य असीम शाहले बताएका छन्। सरकारले जनसहभागितालाई प्राथमिकता दिँदै सुझाव सङ्कलनका लागि छुट्टै प्लेटफर्म तयार गरेको पनि उनले बताएका छन्। बजेट र नीति निर्माणको प्रक्रियालाई थप समावेशी बनाउन यो पोर्टलले सेतुको काम गर्ने समेत उनले अपेक्षा गरेका छन्।